सिक्सेसको कुरा गरौँ, यहाँको ह्याट्रिक थियो, अब लामो समय त भइसक्यो त्यो खेलेर फर्केको पनि, तर त्यति धेरै कुरा गर्ने अवसर पाएको थिएन। मैले किन कुरा गरेँ भने यस्तो ठुलो अब त्यस्तो इभेन्ट्समा अथवा त्यस्तो म्याचहरूमा र ह्याट्रिक आउँछ, एकदमै राम्रो पर्फर्मेन्स आउँछ भने त्यसले आफ्नो त्यो कन्फिडेन्स लेभलमा कतिको त्यो भ्यालु एड गर्दो रहेछ?
गर्छ, कन्फिडेन्स आउँछ एकदम होइन एज अ बलर। किन त्यो गेम त झन् अलिकति डिफ्रेन्ट छ नर्मल गेमहरूभन्दा। सुपर सिक्सेस भनेको अब एउटा बलरले म्याक्सिमम् 2 ओभर, नर्मल बाँकीकोले एक एक ओभर मात्र पाउँछ। अब जसले राम्रो गर्छ त्यसले मात्र त्यो 2 ओभर पाउने हो। अब बाउन्ड्री सानो हुन्छ होइन, अब सिक्सेस भन्नाले त्यसमा बाउन्ड्रीहरू मात्र आउँछ, सिङ्गल फिल्डर पनि कम हुन्छन्, 4जना मात्र हुन्छन्। सो अब त्यसमा चाहिँ त्यस्तो गेममा चाहिँ के हेल्प के गर्छ कि लाइक आफ्नो भेरिएसन चाहिँ कसरी राम्ररी एक्जिक्युट गर्न सक्छु, किनकि अलिकति पनि त्यो एक्जिक्युसन मिस भयो भने त्यो रिजल्ट आउँदैन क्या, त्यो बाउन्ड्री नै जान्छ, सिक्स खाने नै हो, त्यो फिक्स हो त्यहाँ। सो त्यो चाहिँ हेल्प गर्छ, क्ल्यारिटी चाहिँ आउँछ, मलाई यही बल फ्याल्नु छ अनि त्यो बललाई एकदम एक्जिक्युट चाहिँ कति राम्ररी गर्न सक्छु भन्ने कुरा चाहिँ।
त्यो अनरियल। मलाई त अझ मलाई राशिदलाई स्पेसली किन पनि भन्नु लाग्यो भन्दा तपाईँलाई एकदमै रेयर हो क्या त्यो भनेको। बाउन्ड्री सानो राशिदले भनिसक्नुभयो, एक त सुपर सिक्सेस जुनसुकै बललाई पनि प्रहार गर्न चाहन्छन्, त्यस्तो किसिमको एउटा टुर्नामेन्टमा त्यस्तो फर्मेटमा चाहिँ ह्याट्रिक सोच्नुहोस् न, अब त्यो कति ठुलो कुरा हो क्या यो चाहिँ, एउटा हिसाबले एकदमै रेयर हुनसक्छ क्या यो, भविष्यमा पनि धेरै पछि होला नहोला मलाई त जहाँसम्म लाग्छ।
ठ्याक्कै त्यो ह्याट्रिक बल पछिको रेस्पोन्स आफ्नो त्यो फिलिङ चाहिँ के थियो राशिदको?
प्लानिङ त्यस्तो अब त्यो गेममा चाहिँ के हुन्छ, विकेट लिन्छु भनेर चाहिँ कोहीले पनि सोच्दैन क्या। 6 बल फ्याल्नु छ, 6 बलमा म कति कम रन दिउँ भने, र कम रन दिउँ भन्नाले बाउन्ड्री कति कम खाउँ भन्ने कुरा हुन्छ होइन।
कम
अनि त्यो प्लान गरेको हुन्छ, यही बल फ्याल्नु छ, 6को बल बस त्यही फ्यालिन्छ कि, अनि त्यो एक्जिक्युट कति राम्रो गर्न सक्छु त्यही दिमागमा थियो, बस त्यही गरौँ भनेर विकेट आउँछ ह्याट्रिक या यस्तो त्यस्तो केही त दिमागमा एक केही पनि थिएन। अब होपफुली लकिली त्यो आयो त्यो दिन चाहिँ होइन।
आफूलाई ल ह्याट्रिक पो आयो जस्तो भएको थियो के हो?
त्यो लाइक त्यति त सोचेको थिएन लाइक। अनि त्यो त्यहाँ
तपाईँ जब ह्याट्रिक भयो नि ठ्याक्कै चाहिँ के सोच आएको थियो?
खासै त्यस्तो, तर खुसी लाग्यो होइन यस्तो गेममा। त्यो गेम भनेको ब्याटरको गेम हो कि नर्मली भन्छन्, किनकि त्यहाँ 6 ओभरमा 90, 100, 110 कमन त्यो स्कोरहरू त्यो लागिरहेको हुन्छ। अनि त्यो चेज पनि हुन्छ, एक ओभरमा 30 रन, 25 रन, 20 रन त्यो नर्मल त्यस्तो लागिरहेको हुन्छ। त्यस्तो बेला अब त्यस्तो ह्याट्रिक आउनु भनेको खुसी लाग्थ्यो त्यो जस्तो।